ल गाइस, हामी चाहिँ आज यता बङ्गलाचुलीतिर, यो भनेको बङ्गलाचुली घोराइदेखि एकदम नजिक पर्ने ठाउँ। गर्मी टाइममा चाहिँ यहाँ आएर एकदम रमाइलो गर्न सकिन्छ।
चिल गर्नु सक्नुहुन्छ, चिल।
यस चोत्रा भन्छ यसलाई चाहिँ, यो चोत्रा भयो, यो चोत्रा भयो।
गर्मी सिजनमा आएर तपाईँहरूले यहाँ चिल गर्नु सक्नुहुन्छ।
यहाँनिर चाहिँ नाइट क्याम्पिङको लागि पनि यहाँ एकदम बेस्ट छ ठाउँ।
गर्लफ्रेन्ड ल्याउनको लागि राम्रो गर्लफ्रेन्ड ल्याउन।
अनि घोराइबाट चाहिँ एकदम नजिक भएको कारणले चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ बाटो चाहिँ त्यति राम्रो छैन, तर पनि ठाउँ एकदम राम्रो छ। गर्मीको टाइममा चाहिँ चट्ट चिसो हावा चलिरहेको है। अहिले पनि हामीलाई चाहिँ कुनै गर्मीको महसुसै भइरहेको छैन, हो कि होइन गुरु? हामी घुम्यौँ र यहाँ गएर भ्यू टावर पनि छ। हावा चाहिँ मजाको चल्छ कि सर। यस्तो गर्मी भइरहेको थियो। ए चोत्रा चाहिँ, यो चाहिँ चोत्रा हो, हामी चोत्रा खान्छौँ। यो त चुकेलो रहेछ, टन्नै छ चोत्राहरू। टावर भयो यो। चोत्राहरू यहाँ फल्या रहेछ टन्नै कि। ए धेरै जस्तो त यहाँ चोत्राको रुख मात्रै छ। यो कतिको मिठो छ। यो चाहिँ जस मिठो रहेछ। यहाँबाट चाहिँ यसरी यहाँ घोराइ देखिन्छ यहाँबाट। अहिले चाहिँ अब यो टाइममा चाहिँ यहाँको मौसम चाहिँ सफा नभएको कारणले चाहिँ घोराइ बजार चाहिँ देखिरहेको छैन। होइन भने चाहिँ यहाँबाट चट्ट घोराइ बजार देखिन्छ। यो भयो भ्यू टावर परेको। यहाँ माथि चढेर यताउति डाँडा पाखाहरू हेर्नलाई चाहिँ राम्रो छ। हामी अब माथि चढेर देखाउँछौँ भिडियोमा चाहिँ यस्तो छ। पिकनिकको लागि चट्ट घरहरू छ, यस्तो देखिन्छ यहाँबाट चाहिँ। हेलो, जङ्गलमा अलपत्र परेको मान्छे। यहाँबाट चाहिँ यस्तो देखिन्छ। ए त्यो मौसम चाहिँ यहाँ हाम्रो साथी चाहिँ यहाँ एकान्तमा आएर उनको चाहिँ ब्रेकअप भएको अरे, अनि त्यही भएर उनले एकान्त चाहिँ राम्रो मान्छन्। त्यही भएर हामी चाहिँ उनलाई यो ठाउँसम्म लिएर आएको छौँ। आज चाहिँ चट्ट देखिने भनेको यही नै हो। जस यो गाउँ यहाँबाट चाहिँ यस्तो अँध्यारो देखिरहेको है, यो मौसमै सफा छैन, धेरै देखिन्छ यहाँबाट चाहिँ। देखिने भनेको यस्तो हावा लगाइरहेको यो गर्मीको टाइममा कमी जस्तो गर्छ हावा त लास्टै लाग्यो चट्टै। त्यसो पिकनिकको लागि चाहिँ।